बिचमा आएर लोप भयो, फेरि अहिले जाग्न लागिरहेको छ। अनि पहिले कस्तो थियो भने गाउँघरमा रोधीघर हुन्थे। रोधीघरमा बसेपछि त्यहाँ गीतबात पनि हुन्थे, नीति नियम पनि त्यहाँबाट बनाइन्थे। दिउँसो गोठाला खेतालामा गएर बस्दाखेरि एउटाले गीत गाउँथ्यो, कसरी त छुनुमुनु रोधी न्याइनी दिसे भएका चुरोटा गेहिनी भनेर उसले गीत गाइदियो। त्यो गीत गाएपछि तिनले बुझे, भनेको के त भन्दा सोल्टे सोल्टी रोदीमा जाउँला, माछा भात चुरोटा खाउँला भनेर गीत गाएपछि भरे रोधी घरमा सबै जम्मा भए निम्त त्यही भयो है त। यसरी गाइन्थ्यो अनि संस्कृतिको विकास थियो। पछि नयाँ ढाँचाको शिक्षाको विकास भयो, आधुनिकताले छायो। त्यति भएपछि विद्यालयहरू खुले, अब पढ्न जाने बेला भयो। त्यो अवस्थामा के भन्न थाले त फेरि नयाँ पुस्ताले ह्याङ्गे रोधी घिङ्यादो हाजाते घिङ्गी रानी रोमजे पायाते, यसरी गाउन थाले। जान रोधी म जान्छु पढ्न, यो समाजको साथीलाई उछिन्न। अब साथी साथीमा कम्पिटिसन हुन थाल्यो पठन पाठनको, यसरी गर्न थालेका थिए। र अब यो भाषाको अवस्था कस्तो छ त भन्दा पहिला परिचय खण्डमा गएँ म। नेपालका अल्पसङ्ख्यक आदिवासी मध्ये दुरा जाति एक हो। दुरा जातिको मुख्य बस्ती लमजुङको दुरा डाँडा हो। दुरा जातिको बसोबास भएको डाँडा भएर नै त्यो ठाउँको नाम दुरा डाँडा रहन गएको अभ्यासले बताउँछ। यस जातिको भाषा, संस्कृति तथा परम्परा आफ्नै किसिमको छ। यस जातिका पुर्खाले मातृभाषाका रूपमा बोल्दै आएको भाषालाई दुरा भाषा भनिन्छ। जनसङ्ख्या थोरै हुनु, मूल थलोबाट विस्थापित हुँदै जानु, राजनीतिक तथा सामाजिक कारणले दुरा जातिले मातृभाषा बोल्न छोड्यो। तसर्थ यो भाषा लोप हुने स्थितिमा पुगेको हो। बिस्तारै गुरुङ तथा मगर जस्ता अन्य जातिमा विलय हुँदै जानाले पनि यो जातिको सङ्ख्या थोरै देखिएको छ अनि भाषा बचाउन पनि कठिन परेको छ। राष्ट्रिय जनगणना अनुसार यो जातिको सङ्ख्या यस्तो देखिन्छ। 2058 सालमा 5169, मातृभाषा बोल्ने 3397, 2068 सालमा 5394 अनि वक्ताहरू 2156, 2078 सालमा यसको सङ्ख्या 5581 र वक्ताहरू 1991। यो जनसङ्ख्या वृद्धि दर न्यून हुनु, वक्ता सङ्ख्या कम हुनु, यो चाहिने यसको परिणति देखिन्छ। अब भाषिक अवस्था हिजो कस्तो थियो त? नेपालको इतिहासको चौबिसे राज्यकालमा दुरा भाषा सबल थियो, यत्र तत्र सर्वत्र बोल्दथे। त्यो समयमा लम्जे राजा यशोब्रह्म शाह, राजगुरु कुसुमाकर घिमिरे र भारदार खजेदुरा थिए। पञ्चपुर्खा समूह, दरबार निकट व्यक्तिहरू सबै बसेर कार्यक्रम सञ्चालन गर्दथे। केही गोप्य कुरा भन्नु पर्यो भने दुरा भाषामा बोल्दथे, अरूले बुझ्दैनथे पनि, अवस्था त्यस्तो थियो। पछिल्लो समयमा आएर यस जातिले मातृभाषा बोल्न छोड्यो। चौबिसे राज्यकालमा घलेका सन्तानसँगको मनमुटावको कारणले मानसिक त्रास पैदा भयो अनि मातृभाषा बोल्न नबोल्ने र दुरा हुँ भन्न पनि डराएको अवस्था देखिन थाल्यो। यिनका पुर्खाले पाल्सी भाषाको विकास गरेर त्यसकै आधारमा भाषा बोल्न थालेको पनि पाइएको छ। निश्चित व्यक्तिले मात्र त्यो कुरा बुझ्ने, अरूले नबुझ्ने अवस्था भयो। उदाहरणको लागि पाल्सी भाषा यसरी बोल्न थाले। म नारायण उदाने विशुद्ध ताइगो निहुरे नो तिसे दिपो यो बालौ दिउ दिउँदो तुनिदो देउदा जुङ्गी राई घिउनी दुकानो शिव छुतादो भनेर बोलिदिएपछि एक आपसमा बुझ्ने भए निश्चित व्यक्तिले, अरूले नबुझ्ने भए। यो सोझो भाषा भनेको के त भन्दा म नारायण दुराने तासीबो हाइदन मुन्नी निरे ताम्सिदो बिदो म लाभो निरुयो जिमी तुदो निरु कायुनी मुन्ची पो यारे निरुफी कोटानु बिउसो छातुदो भनेर यो सोझो भनेको अनि बिचमा अरू शब्द राखेर बोलिएको। यसको अर्थ के त? जसरी नारायण दुरालाई मारे त्यसै गरी हामीलाई पनि मार्न सक्छन्, जसरी भए पनि हामी बाँच्नुपर्छ। त्यसो हुँदा हाम्रो सङ्ख्या पनि थोरै छ, यसलाई हामीले छाँदे पाल्सी भनेर बोल्नुपर्छ है भनेर एक आपसमा केही व्यक्तिहरू मिलेर सल्लाह गरेर भाषाको विकास गरे। यस खालको पाल्सी भाषालाई उनीहरूले आफ्नो भाषामा पोटानु बिउसो छाँदे पाल्सी भन्दथे। यसमा अक्षर तथा मात्रा छाँदेर बोल्ने गरेको पाइएको छ। धेरै समय यो भाषा चल्यो। पछि पछि नयाँ पुस्ताका दुरा समुदायमा गैर दुराले पनि एक आपसमा यो भाषा बुझ्न थाले। अब अरूले पनि बुझिसके यो भाषा, यसलाई परिवर्तन गर्न पर्यो भन्ने सोच आएर परिवर्तन गर्न थाले। उदाहरण, परिन्जो जो परिन्जो टा परिन्जो तो परिन्जो बिउ परिन्जो तो परिन्जो मी परिन्जो बा परिन्जो बु परिन्जो मा परिन्जो फी परिन्जो जे परिन्जो बो परिन्जो बा दा परिन्जो गा परिन्जो ङी परिन्जो ङो परिन्जो फी परिन्जो बो परिन्जो रु परिन्जो नि परिन्जो ले परिन्जो बा परिन्जो फा परिन्जो नि परिन्जो तो परिन्जो दा परिन्जो गा परिन्जो नि परिन्जो रु परिन्जो ज्ञान परिन्जो नि परिन्जो मे परिन्जो ये भनेर यसरी बोल्न थाले। परिन्जो शब्दलाई बिचमा राखेर सोझो भाषा के त भन्दा कोटानो बेउसो मिकाको माफी जेबो दागा ङेरु फी ङेरु ने लोपा भार्सी दुबो दागा ङेरु यान्नीमाए माली पेरिन्जो बिउसो छातुदो भनेर एक आपसमा बोल्न थाले। अरूले नबुझ्ने, आफू आफू मात्रै बुझ्ने। छाँदे पाल्सी जस्तै जनाले अरूजनाले सबैले बुझे, अब हामीले हाम्रो भाषा बदल्नुपर्छ, अब हामी यसरी बोलौँ, यसलाई परिन्जो बिउसो गोलमोलको भाषा भनेर नामाकरण गरौँ भनेर सोममाया दुरा जस्ता व्यक्तिहरूले पछिसम्म पनि यो भाषा बोल्ने गरेका थिए। यसरी बोल्दै गर्दा एकपटक यस्तो खालको पाल्सी भाषाको पनि विकास भयो। बिस्तारै तल तल पुस्तामा सर्दै जाँदा यसको चलन चल्ती कम हुन थाल्यो। मध्य नेपाल नगरपालिका 10 हाँडीखोला निवासी सोममाया दुराले प्रयोग गर्ने गरेको दुरा भाषा बोल्ने शैली यस्तै हो। त्यसै ठाउँकी कमला दुरा र सोममाया दुरालाई एकै ठाउँमा बोल्न लगाएर यो पङ्क्तिकारले यसको अभ्यास गरेको हो। लमजुङ जिल्ला मध्य नेपाल नगरपालिका 10 नेटा निवासी मोतीलाल दुरासँग मुक्तिनाथ घिमिरेले दुरा भाषाका बारेमा जानकारी लिँदै गर्दाको चित्र यहाँ छ। आजकल दुरा भाषा भुटेर सोही शैलीमा नेपाली भाषालाई पाल्सी भाषाको रूपमा प्रयोग गरेको पनि पाइन्छ। उदाहरण, छाँदे पाल्सी, लेलमुका कुम्थाले कोटी गलाए, नापी छर्परेके छर्प छर्प लर्प लर्पान, मिर्लुङका थुङ्काले टोपी लगाए, पानी पर्छ क्यारे, पर्छ पर्दैन, पर्ला नपर्ला। यसरी पनि छाँदे पाल्सी बोल्न थाले। आफ्नो भाषा बिर्सेर नेपाली भाषालाई तोडमोड गरेर बोल्न थालेको पनि पाइयो। अहिले पनि यो छँदैछ त्यहाँ। अनि दुरा समुदायसँग मुक्तिनाथ घिमिरेले दुरा भाषाको बारेमा जानकारी लिएको चित्र यहाँ दिएको छ। गोलमोल पाल्सी, पोरिन्जो तो पोरिन्जो बा पोरिन्जो इ पोरिन्जो आ पोरिन्जो जा पोरिन्जो बे त पोरिन्जो ना पोरिन्जो उनी पोरिन्जो छ पोरिन्जो म पोरिन्जो त पोरिन्जो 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 ता पोरिन्जो जान पोरिन्जो छु। यसको सोझो अर्थ, तपाईँ आज कतै जानुहुन्छ, म त बजार जान्छु। अहिले पनि यो शैलीमा बोल्ने गरेका वक्ता धेरै पाइन्छन्। आजकल सोझो हिसाबले सरल दुरा भाषा बोल्ने वक्ता पाइँदैनन्। त्यसको अभ्यास भइरहेको छ। आशा छ अबका दिनमा एक आपसमा बोल्ने नै छन्। मध्य नेपाल नगरपालिका 10 हाँडीखोला निवासी सोमामाया दुरासँग मुक्तिनाथ घिमिरेले दुरा भाषाका विभिन्न पक्षमा अध्ययन अनुसन्धान गर्दै गर्दा साथमा विभिन्न समुदायहरू रहेको चित्र यहाँ दिएको छ। अब अनुसन्धानतर्फ जाँदा ऋषिकान्त अधिकारीले दुरा जातिको परिचय नामक पुस्तकमा यस जातिको सामाजिक पक्षको सब साथै दुरा भाषाका केही शब्दावली र वाक्य गठन समेत गरेको पाइएको छ। मुक्तिनाथ घिमिरेले स्नातकोत्तर तहमा दुरा भाषाको व्याकरणात्मक स्वरूप शीर्षकमा शोधपत्र तयार गरी त्रिवीमा बुझाएको अभिलेख छ। दुरा भाषा दुरा जातिको बारेमा लेखिएको सबभन्दा पहिलो अभिलेख विश्वविद्यालयको ढोका घर सच्याएको यही हो। मुक्तिनाथ घिमिरेले दुरा भाषाको वर्णमाला नामक पुस्तक प्रकाशित गरी यस भाषालाई अघि बढाउने काम गरेका छन्। त्यसमा स्वर वर्ण, व्यञ्जन वर्ण, घोषत्व, प्राणत्वको रूप दिएको छ। केही शब्दावली र वाक्य गठन छन्। आयोजक दुरा सेवा समाज, प्रायोजक आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र स्रोत व्यक्ति मुक्तिनाथ घिमिरे समेतको प्रयासले तयार गरेको दुरा भाषाको वर्ण निर्धारण तमाम दुरा समुदाय जुटेर गरिएकोमा स्वर वर्ण, व्यञ्जन वर्ण, घोषत्व, प्राणत्व आदि कुराहरू त्यहाँ समावेश गरिएका छन्। दुरा भाषाको वर्ण निर्धारण गर्दा तथा प्रशिक्षण गर्दाको समयमा उपस्थित हुनेहरूको चित्र यहाँ दिएको छ। दुरा सेवा समाजले दुरा जातिको भाषा, संस्कृति र परम्परा नामक पुस्तक प्रकाशित गरेको छ। केदार विलास नाइलाले त्रिवी भाषा विज्ञान केन्द्रीय विभागबाट स्नातकोत्तर तहको शोधपत्र तयार गरेका छन्। व्यवस्थापक भाषा आयोग, आयोजक दुरा सेवा समाज, अध्येता मुक्तिनाथ घिमिरे र प्रविधिमा त्रिवी भाषा विज्ञान केन्द्रीय विभागको संयुक्त प्रयासमा दुरा भाषाको व्याकरण र शब्दकोश तयार गरिएको छ। त्यो शब्दकोशमा मूल रूपमा शब्द संरक्षणलाई जोड दिएको पाइएको छ। दुरा भाषा साहित्य लेखन। अन्तर्राष्ट्रिय मातृभाषा दिवसको सन्दर्भमा 21 फरवरीका दिन भाषा आयोग, नेपाल प्रज्ञा-प्रतिष्ठान र युनेस्को संयुक्त आयोजनामा मातृभाषा कविता वाचनको कार्यक्रम हुने गरेको छ। सोही मिति पारेर विभिन्न वर्ष दुरा भाषामा कविता वाचन गर्दै आएका व्यक्तिहरूको नामावली यस प्रकार छ: मुक्तिनाथ घिमिरे, देवबहादुर दुरा, कमला दुरा, नन्दबहादुर दुरा आदि। भाषा विज्ञान समाज नेपालले हरेक वर्ष नोभेम्बर 26 र 27मा मनाउँदै आएको सेमिनारमा मुक्तिनाथ घिमिरेबाट प्राय हरेक वर्ष कार्यपत्र प्रस्तुत गर्दै आएको अभिलेख छ। यस वर्षको सेमिनार मिति 2081 साल माघ 10 र 11 र 12 नोभेम्बर 26 र 27 2024मा नेपाल प्रज्ञा प्रतिष्ठानमा सञ्चालन भएको उक्त सेमिनारमा घिमिरेबाट दुरा भाषा केही व्युत्पत्तिमूलक शब्द र तिनको विश्लेषण शीर्षकमा कार्यपत्र प्रस्तुत भएको थियो। अनुवादक समाज नेपाल नामक संस्थाले हरेक वर्ष सेप्टेम्बर 30 तारिकमा त्यो दिन मनाउँदै आएको अन्तर्राष्ट्रिय अनुवादक दिवसको सन्दर्भमा सञ्चालन भएका सेमिनारमा सहभागी भएर एक भाषालाई अर्को भाषामा अनुवाद गर्दा आइपर्ने समस्या र समाधानका उपाय विषयमा केन्द्रित रही मुक्तिनाथ घिमिरेबाट दुरा भाषामा कार्यपत्र प्रस्तुत गर्दै आएको अभिलेख छ। नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित हुँदै आएका सयपत्री, रूपान्तरण, गोर्खापत्र संस्थानबाट प्रकाशित हुँदै आएको मधुपर्क, साझा प्रकाशनबाट प्रकाशित भएको गरिमा, जनजाति विकास समिति अनामनगरबाट प्रकाशित भएको मातृभाषा कविता तथा परिवेश प्रकाशनबाट प्रकाशित हुँदै आएको शब्द संयोजन जस्ता पत्रिकामा मुक्तिनाथ घिमिरेद्वारा प्रस्तुत गरिएका कविताहरू त्यहाँ छन्। साहित्य लेखनको अलिकति स्वरूप देखिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानबाट मातृभाषा कवि गोष्ठी गराई त्यहाँ वाचन गरिएका कवितालाई एकत्रित गरी प्रकाशित गरिएका कविता सङ्गालोमा देवबहादुर दुरा तथा मुक्तिनाथ घिमिरेका कविता प्रकाशित छन्। यो पनि साहित्य लेखनको एउटा उदाहरण हो। लमजुङको तुरुङकोटका विद्यालयहरूमा दुरा मातृभाषा कक्षा सञ्चालन हुँदै आएका छन्। त्यहाँ पढाइने पाठ्य सामग्री भाग 1 र 2 तयार गरी पढाइसकिएको छ। हाल तेस्रो चरणको पठन पाठन सम्बन्धी पाठ्य सामग्रीको आयोजना गरिएको छ। सो कार्यमा मूल रूपमा वक्ताका रूपमा दुरा सेवा समाजका निवर्तमान अध्यक्ष देवबहादुर दुरा र भाषा अध्येताका रूपमा मुक्तिनाथ घिमिरेको संलग्नतामा उक्त कार्यक्रम अगाडि बढाइएको छ। भावी कार्यक्रम दुरा भाषाको मानक शब्दकोश निर्माण गर्ने, शब्दकोशको पूर्ण स्वरूप गराउनका लागि संस्कृत भाषा, गुरुङ भाषा, मगर भाषा, तिब्बत चिनिया भाषा, नेपाली भाषा आदिबाट त्यहाँ भित्रिएका र त्यहाँका झर्रा शब्दहरू सबै एकत्रित गरी एउटा मानक शब्दकोश बनाउनु पर्ने आवश्यकता छ। बालबालिकालाई रोचक ढङ्गले मातृभाषामा उन्मुख गराउनका लागि सरलबाट जटिलतिर जाने गरी बालकको पुस्तक तयार गरी, बालकथाको पुस्तक तयार गरी अध्ययन गराउनु पर्ने अवस्था छ। किशोर अवस्था मनुष्य जीवनको सबैभन्दा महत्त्वपूर्ण अवस्था भएको हुँदा विभिन्न विद्वानद्वारा लेखिएका किशोर अवस्थाका कथा सङ्कलन गरी तिनलाई दुरा भाषामा अनुवाद गरी शिक्षार्थी विद्यार्थीहरूलाई त्यसबारेमा शिक्षा दिनुपर्ने जीवन उपयोगी हुने अवस्था देखिएको छ। सम्भावना त्यो देखिन्छ। मातृभाषामा प्रशिक्षण दिएर बोलीचाली तथा साहित्य लेखनतर्फ समेत प्रेरित गराउनु पर्ने अवस्था छ। दुरा भाषामा लेखिएका कथा, कविता, संवाद, मुखान टुक्का, लोकगीत, स्थानीय सम्पदाहरूको पहिचान खुल्ने गरी मातृभाषा साहित्य लेखनको कार्य गर्नुपर्ने देखिन्छ। त्यसका लागि केही काम भइसकेको छ। दुरा पाठ्य सामग्री भाग 3 मा समावेश गरिएका छन्। अनि दुरा भाषा त कमजोर छ, तर दुरा संस्कृति चाहिँ एकदम दह्रो छ है। अब यो संस्कृतिमा कस्तो छ त भन्दा यसलाई चाम्बा भनेर भनिएको छ। पापारा भन्नेले बोल्छन् यहाँ के त, आले रोले लाउँछु ङिनी लाउँदो ङिनी मुनि छे, लाभो लाभो ङिनी नाम्नो छे, लाभो लाभो ङिनी नाम्नो छे। एउटाले भन्यो, अर्काले इन्फाले उत्तर दिन्छ, घिम्सी तौरो घिम्फी युरो नाम्नो ङिनी लपोजो, टिकी छ्याउ ताकु ग्रिपोजो, आ टिकी छामु तागो गिरकोजु। यसको अनुवाद केटीले भनेको पहिले, माइती मेरो लमजुङ घर अह छैन नि, भँगेरी म एक्लै भएँ नि। अब यहाँनिर एकदम भाव चाहिँ लुकेको छ, रसिक चुड्का देखियो। अब केटाले के भन्छ त त्यसको प्रत्युत्तरमा, विरहले न्याउली जस्तो म पनि त हिँडेको, कति राम्रो जोडी मिलेको, कति राम्रो जोडी मिलेको। यसरी गीत गाउँछ है दुरा समाजले। अनि छोटो छरितो गीत गाउँदाखेरि यसलाई ताम्का भनिन्छ। यहाँ पहिले केटाले गाएको आउँछ इन्फा, या लेप्चु आँखिनु तुनादो, रिजा लेप्चु सिधो छु तुनादो। पापाराले उत्तर दिन्छन् यहाँ, दाबायु हाँकिनु तुनादो, काइदु युगाम अनुमान गीत तुनादो। अब यसको नेपाली भाषामा अर्थ केटाले भनेको यो वर्ष बेसरी नाचिन्छ, अर्को वर्ष मरिन्छ बाँचिन्छ। अब केटीले उत्तर दिँदा किन आत्तिएको नआत्तियो, अहिले पनि बेसरी नाचिन्छ, पछि पनि अवश्य बाँचिन्छ भनेर उत्तर दिएको यस्तो फेला पर्छ। अनि मातृभाषा प्रशिक्षण कार्यक्रममा यस्ता लोकगीत पनि सिकाउने गरिएको छ। प्रशिक्षार्थीहरूले अत्यन्त राम्रो ढङ्गले यसलाई सुन्ने गरेर बुझ्ने गरेर गाउने गरेका छन्। अर्को चासोको विषय ठाडो भाका गीत हो। लमजुङको कर्कुटारमा हरेक वर्ष महाशिवरात्रिको दिन रातभरि गाउने परम्परा छ। कर्कुटारमा गाइने भएकोले यसलाई कर्कुटारे भाका पनि भन्दछन्। अनि लमजुङे ठाडो भाका पनि भनिन्छ। अनि देवबहादुर दुराको मुखबाट सबैभन्दा पहिले सुरुवात गरिएको र दुरा जातिको पहिचान गराउने पुस्तक भएको हुनाले यसलाई दुरा भाका पनि भनेर भनिन्छ। अनि यही भाकालाई समेटेर भाषा र संस्कृति एकअर्काका पूरक हुन्। भाषा हराए संस्कृति हराउँछ, संस्कृति हराए भाषा हराउँछ। त्यसलाई समेटेर संस्कृतिलाई पनि समेटेर मैले फेरि यो ठाडो भाका सङ्कलन गरेर एउटा किताबै तयार गरेँ। सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले त्यसलाई प्रकाशित गरिदियो। सबै ठाडो भाकाको विश्लेषण गरिएको छ त्यो पुस्तकमा। अब यसलाई कसरी गाउँछन् त भने, हो हो तामका छामे तोसी दोरे उपनिन काइजु वाङवादो लेखी लेखी भनेपछि फेरि अर्कोले सोध्छ, छादो छादो लेखी लेखी भनेर गीत गायो। यो पहिलो चरण। फेरि अब टुप्पोमा हो हो नेखा रायु बेथुङ रिलु आपा पेथुङ हेरु क्यामै लाम्बो लोबा सेम्बा च्याम्बो कोमे गायु गाई लामी सोनु लोपा हाइदेचु छाई यो छ्याबो छाई हो हो बोनो बोडा छ्याबो डाडा क्याई तोबो देउबा दुर्नी सिकी सिकी दुर्नी सिकी सिकी हो छादो यो ले यागेन किन न्याइने देउबा दुर्नी सिकी सिकी। अब यो नेपाली भाषामा अनुवाद गर्दा यस्तो हुन्छ। हो हो गीत गाउने गिराङ्गे त भेला भएपछि जान्दैनन् अन्तनी दैनन् अन्तनी, हो भन्छ र लगाइदेऊ त नि माया जाँदैनन् अन्तती। अब यसको टुप्पो, नुन पानी घोल्यो नुन पानी घोलो पुर्खाहरूले पोल्यो हामी लाटा भयो सबै बिर्सी गयो, दाम पैसालाई गनी हराएको भाषा पाउँछ कि भनी घन्टौँ। त्यहाँनिर मादल बज्छ, सङ्गीत दिन्छ। आज फुर्सद पायो हामी, आज फुर्सद पायो हजुर कुल बाँधी आयो देवबहादुरको सन्तति भनेर यसरी गीत गाइन्छ। देवबहादुर दुराको सन्तति उनी पुर्खा हुन् भनेर गीतको भाषामा यसरी गाइएको छ। यसरी सिकाउँदै गइयो भने भविष्यमा यस भाषाले स्थान पाउने सम्भावना देखिन्छ। अनि यो संस्था 2051 सालमा दुरा सेवा समाज नामको संस्था स्थापना भइएको छ। दुरा भाषाको संस्कार, संस्कृति र परम्परा यसले जगाउने प्रयास गर्दै आएको छ। अनि यहाँ पहिलो टिम सबभन्दा पहिल्यै भक्तबहादुर दुरा, उहाँको पालामा दुरा भाषा र संस्कृति कसरी जगाउने भन्ने अवधारणा खडा गरियो। अनि दोस्रो तेस्रो टिममा किशोर कुमार दुरा, उहाँको पालामा दुरा भाषाको संक्षिप्त व्याकरण बनाइयो अनि दुरा भाषाको बारेमा ओएसिस क्याफे वसुन्धरामा एउटा गोष्ठी पनि गरियो। अनि तेस्रो अध्यक्ष लोकबहादुर दुराको टिममा दुरा भाषाको वर्ण निर्धारण गरियो। जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा त्यो कुरो माथि आइसकेको छ। अनि मातृभाषा प्रशिक्षणतिर लागियो। अनि चौथो पटकको दुरा सेवा समाजको अध्यक्ष गोकुल प्रसाद दुरा यहीँ हुनुहुन्छ, हात उठाइदिए हुन्छ होला। उहाँले कार्यभार सम्हाल्नुभयो। उहाँको पालामा प्रशिक्षण पनि भयो। दुरा भाषाको वर्णमाला किताब प्रकाशित गरियो अनि संस्कृतिमूलक पुस्तक पनि प्रकाशित गरिएको छ उहाँको पालामा। त्यसपछि अहिले चाहिँ अर्को सुरेश कुमार दुरा र उहाँको टिम भर्खर उहाँहरूले सुरुवात गर्नुभएको छ। आशा छ अब उहाँहरूले पनि यसबारेमा राम्रो काम गर्नुहुने नै छ भन्ने मैले आशा लिएको छु। यसको उन्नति र प्रगतिको लागि दुरा समाज अगाडि बढेर आइ नै रहेको छ। अनि त्यसपछि आएर दुरा विद्यार्थी समाजको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। राजकुमारी दुरा हात उठाइदिनु पर्यो, अहिले दुरा विद्यार्थी समाज भातृ संस्था। अनि त्यसपछि आएर सचिव अमर दुरा, उहाँ चाहिँ IT engineer हुनुहुन्छ। अब यसलाई चाहिँ नि मोबाइल एपतिर कम्प्युटरतिर लैजाने प्रयासमा पनि लागिरहनु भएको छ। अनि त्यसपछि अहिले दुरा सेवा समाजको कार्यवाहक अध्यक्षको रूपमा आउनुभएको छ रणबहादुर दुरा, हात उठाइदिनु होला। यहाँहरू सबै मिलेर म समेत भएर अनि यसलाई अगाडि बढाउने प्रयत्नमा हामी लागिरहेका छौँ। ती सामग्री अघि बढाउने कार्यमा अब यो बलबहादुर दुरा, तुलबहादुर दुरा, नेता बुद्धिमान दुरा भयो, मिथुन दुरा, अनि त्यसपछि आएर केशबहादुर दुरा लगायत सबैको चाहिने भाषा संरक्षणमा सहयोग मिलेको छ। भाषा आयोग, भाषा विज्ञान विभाग, माधव प्रसाद पोखरेल सर, बल्लभमणि दाहाल सर, तारामणि राई सबैको एक एक चाहिने के छ त पसिनाका थोपा यसमा भिजेका छन्। अन्तमा भारुपेली भाषा परिवारको भाषा नै मातृभाषा भएको व्यक्तिले भोट परेमेली भाषा परिवारको भाषा बोल्दा त्यसको उच्चारण सही आउँछ वा आउँदैन, फरक पर्छ कि भन्ने शङ्का उपशङ्का पनि पक्कै हुन्छ होला। त्यसको निवारणको लागि मैले यहाँ शब्द राखेको छु, नाक्यु र नाक्यु। नाक्यु भनेको कुकुर, नाक्यु भनेको फरक। नाक्यु भन्दा सहज रूपमा बोलियो, नाक्यु भन्दा रुद्रघण्टी तल गयो भाषा विज्ञानको नियमअनुसार त्यो फलेट भयो। त्यस्तै नानु भनेको ढकिया, फुलपाती टिपेर राख्ने, नानु भनेको गाँड, उच्चारण त्यसरी गर्छौँ हामी। माकु भनेको अचल, अनि माकु भनेको पार, भ्याकुताको एउटा प्रजाति। माका भनेको स्याल, माका डबको सेतो पानी खाने भाँडो। यार्क्यु भनेको खोज्नु, यार्क्यु भनेको चिलाउनु, यापा भनेको शिलाजित, यापा भनेको डाँफे। बोल्दाखेरि फरक पर्दछ र त्यसरी नै बोल्ने गरिएको छ। लेखाइ र सामान्य उच्चारणबाट भाषा बुझ्न र बुझाउन सकिन्छ। सोही समाजमा धेरै घुलमिल भएर बसेको भारेपेली। अर्को कुरा, यस भाषामा मातृभाषा समुदायको दुरुस्त भोट परेमेली भाषीले जस्तै बोल्ने गरेको पाइएको छ, त्यसमा फरक हुँदैन। पहिलेदेखि नै त्यस समाजमा भिजेकाले त्यसरी बोल्न सक्छन्। अर्को कुरा, यस भाषामा ग्लोटल पनि भेटिन्छ, त्यसलाई यसरी हेर्न सकिन्छ। ग्लोटल त्यसको उच्चारण, त्यो भनेको शक्ति, ल्यापो भनेको मन्दिर, त्यो भनेको दिव्यास्त्र। अनि अर्को त्यो अगाडिपट्टि अग्रग्लोटल, अब मध्य ग्लोटलमा टु उ बल्नु, सी लि झ्यो भाला, मध्य ग्लोटल। अब पश्च ग्लोटल को नदी, को भनेको खन्ती, को नदी, था भनेको भात, अन्त्य ग्लोटल। यसरी यो भाषालाई बचाउने अभियानमा लागि छ। लेख्य रूपमा साहित्य पाउन गाह्रो छ। यो रूपान्तरण भन्ने पत्रिका यसै प्रतिष्ठानबाट निस्कने र अनि सयपत्री पत्रिका निस्कनेमा दुईवटा रूपान्तरणमा नेपाली भाषाबाट दुरा भाषामा अनुवाद गरेका कथा अनि सयपत्रीमा दुईवटा कथा नेपाली र दुरा गरिएका मैले चाहिँ देखेको त्यहाँ प्रकाशन भएका छन्। साहित्य लेखन अन्यत्र चाहिँ यसको छैन, मैले भेटेको छैन। अब बिस्तारै हुँदै जाला भन्दै मेरो कार्यपत्र पढेर मैले टक्क सिद्ध्याएँ। नमस्कार सबैलाई, धन्यवाद।